नमस्कार मेरो प्यारे महोदय, घरको मूल ढोकामा यी चिज राख्नाले मान्छेले राजसी सुख प्राप्त गर्छ। घरको मूल ढोका, मुख्य ढोकामा, मूल ढोकामा प्राय त हामी हरेक देवी देवता, कुल देवता को निवास हुन्छ भनेर बुझ्ने गर्छौँ। तर यो कुरा थाहा हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूले यस्ता कुरालाई सामान्य सम्झेर ध्यान दिइरहेका हुँदैनन्, व्यवस्था गरिरहेका हुन्छन्, हैन। जबकि घरको महत्त्वपूर्ण स्थान भनेको घरको मुख्य ढोका पनि हो, मूल ढोका पनि हो। किनकि घरको मुख्य ढोकामा नै सबै शक्तिको वास हुन्छ, सकारात्मक र नकारात्मक। तपाईले कस्तो बनाउनु भएको छ, कुन हिसाबले त्यो स्थानलाई तय गर्नुभएको छ, त्यही स्थानमा हामीले खासै ध्यान नदिनाले कैयन किसिमका समस्याहरू भित्रिरहेका हुन्छन्। घरको मूल ढोका, हे मूल ढोकामा एउटा जुत्ता यता लड्या छ, एउटा चप्पल यता लड्या छ, एउटा मोजा यता छ, एउटा धेरै मान्छेहरूको घरमा हुन्छ। मूल ढोकाको ठिक तल त्यस्तो पनि हुनु हुँदैन। पहिलो कुरा त जुन घरमा अन्य देवी देवताहरूको कृपा हुँदैन, कुल देवी देवताको कृपा पनि त्यहाँ हुँदैन। जुन घरमा पितृको कृपा हुँदैन, त्यस घरका सदस्यले सधैँ घरमा तनाव मात्रै भोगिरहनुपर्छ, तिनीहरूको जीवनमा तनाव मात्रै आइरहन्छ। त्यस्तो घरमा सङ्कट र कष्ट आइरहन्छ भनिन्छ शास्त्रमा। मेहनतको फल प्राप्त हुँदैन। सबै यही कारणले हो। कसरी सबै देवी देवताको नजर घरमा पार्ने त, कसरी घरमा सकारात्मक ऊर्जा भित्र्याउने त, घरको मूल ढोकामा कस्ता कस्ता चिजहरू राख्ने त? मैले अगाडिका भिडियोमा पनि तपाईँलाई मोटामोटी कुरा त बताइसकेको छु, आज केही थप नयाँ कुराहरू बताउनेछु। घरको मूल द्वारमा राख्नै पर्ने पहिलो चिज भनेको भगवान श्री गणेशको प्रतिमा हो। धेरै पटक भनिसकेको, तपाईँलाई जानकारी भइसकेको कुरा हो। तर गणेशको प्रतिमा राख्दा मूल ढोकाको भित्रपट्टिबाट राख्नुपर्छ। अझै पनि कैयन मान्छेहरूले मूल ढोकाको बाहिरबाट, बाहिर मूल ढोकाको माथि गणेशको प्रतिमा फोटो राख्ने चलन छ, यो नगर्नुहोला। भित्रबाट, मूल ढोकाको भित्रपट्टिबाट राख्ने हो, ढोका बाहिर परोस् के, गणेशको पछाडिपट्टिको भाग, किनकि भगवान गणेशको पछाडिपट्टिको भागमा दरिद्रताको वास हुन्छ। ध्यान दिनुहोला। पहिलो कुरा सामान्य कुरा हो, यो जानिराख्नुपर्ने बहुत महत्त्वपूर्ण कुरा हो। फेरि अर्को कुरा, घरको मुख्य ढोकामा भित्र वा बाहिर माकुराको जालो कहिले पनि नलागोस्। तपाईले जहिले पनि बिहान घर सफा गर्नुहुन्छ, घरमा कुचो लाउनुहुन्छ नि, मूल ढोकाको माथि जहिले पनि हेर्ने बानी बसाल्नुहोस्। घरको मुख्य ढोकामा यदि माकुराको जालो भयो भने त्यो घरमा कहिले पनि देवी देवताको वास हुँदैन र त्यो घरमा नकारात्मक शक्ति हावी हुन थाल्छ। त्यसैले असाध्यै ध्यान दिनुपर्ने दोस्रो कुरा हो मेरो प्यारे महोदय। मूल ढोकामा कहिल्यै पनि कुनै पनि परिस्थितिमा माकुराको जालो नलागोस्। माकुराको जालो मूल ढोकाको माथि तल दायाँ बायाँ हुनु हुँदैन। अर्को कुरा, तेस्रो कुरा, दैनिक अरू केही गर्न नसके पनि घरको मूल ढोकामा हामीले सरसफाइमा बहुत ध्यान दिनुपर्छ। तपाईँ एकदमै बिजी हुनुहुन्छ मान्नुहोस् एकछिनका लागि, तपाईँ डेरामै बसेको घर पनि घर नै हो है, तपाईँ भाडामै हुनुहुन्छ, अर्काको घरमा भाडातिर बसिरहनु भएको छ, तपाईँले अरू गर्न भ्याउनुहुन्न, तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, तपाईँ बिजी लाइफ बाँचिरहनु भएको छ। दैनिक तपाईँले आफ्नो घरको मूल ढोका मात्रै भए पनि सफा गर्नुहोस्। घरमा सुख शान्ति र समृद्धि भित्र नै पहिलो कारण हो यो। तपाईँको घरमा कुनै पनि नकारात्मक ऊर्जाको वास छैन दैनिक गरेको यति कार्यले। जहिले पनि घरको मूल ढोका सफा गर्ने, मूल ढोकाको चुक्कुल सफा गर्ने, हत्ता बेलन चुक्कुल हैन, ढोकामा बाहिरबाट कुनै धुलो नलागोस्, भित्रबाट हेर्दा कुनै माकुराको जालो धुलो गएर नबसोस्, जहिले पनि मूल ढोका चम्किलो राख्ने के। यो गरेर हेर्नुहोस् त, यही सानो उपायले पनि तपाईँको घरका दुर्भाग्यहरूलाई दूर गर्छ। तर दैनिक गर्नुपर्ने हुन्छ, दैनिकी बनाउनुहोस् कि यसलाई। घरमा सुख हुन्छ, समृद्धि आउँछ। सुख समृद्धि आउँछ भने किन नगर्ने त? दिन दुई गुणा रात चौगुना हुँदै जान्छ। सही तरिकाले गर्न सक्नुभयो। मूल ढोकालाई सफा गर्ने, मूल ढोकामा अनावश्यक जुत्ता चप्पलहरू खेडेर नराख्ने, मूल ढोकाभन्दा अलि टाढा राख्ने जुत्ता चप्पल राख्दाखेरि मूल ढोकामा कुनै पनि फोहोर कसिङ्गर जम्न नदिने, बिहान उठेर सकिन्छ मूल ढोका सफा गरेसँगै अलिकति पानी छर्कने। यो सानो उपाय हो, सम्झिनुहोस् यसलाई मेरो प्यारे महोदय। विधि सम्झिनुहोस् या तपाईँले आफ्नो कर्म सम्झिनुहोस्, यो कर्मले अवश्यमै तपाईँलाई लाभ गराउँछ। गणेशको फोटो मूर्ति प्रतिमा राख्दाखेरि घरमा भित्रपट्टिबाट राख्ने झुन्ड्याउने गर्नु पर्यो। पहिलो कुरा, जहिले पनि गणेश भगवानको पछाडिपट्टिको भागमा दरिद्रताको वास हुन्छ। दरिद्रतालाई तपाईले भित्रपट्टि फर्काइदिनु भयो भने त्यो घरमा कहिले पनि तपाईँ बाहिरबाट भित्र प्रवेश गर्दा त गणेश भगवानको दर्शन गरेर निस्कनुभयो, तर घरभित्र को छ? दरिद्रता छ। दरिद्रताले तपाईलाई कहिले पनि सुख शान्तिले रहन दिँदैन। तपाईँ घरमा अभाव मात्रै, किचलो मात्रै, झै मात्रै, झगडा मात्रै, विवाद मात्रै, बहस मात्रै हुन्छ। त्यसैले यो काम पहिलो कुरा। दोस्रो कुरा, मूल ढोकामा कहिले पनि माकुराको जालो लाग्न नदिनुहोस् र दैनिक बिहान उठेर मूल ढोकालाई सफा गरेर हैन बेसार पानी छर्कने गर्नुहोस्। यति काम भोलिबाट गरेर हेर्नुहोस् त, तपाईको घरमा सुख समृद्धि आउँछ आउँछ। तपाईले नियमित सधैँ गरिराख्नुहोस् त, तपाई घरमा सुख समृद्धि भित्राउने कारण नै यही बन्छ मेरो प्यारे महोदय। हामी त कस्तो भयो भने हामी आफू सुत्ने ठाउँ सफा चाहन्छौँ, खाना खाने ठाउँ हैन भान्सा सफा चाहिन्छ, हामीलाई बेडरुम सफा चाहिन्छ, हामीलाई मूल ढोकाको प्रभाव नै हुँदैन, एउटा कुरा। र अर्को जाँदा जाँदै एउटा भन्नुपर्ने कुरा र बिर्सन नहुने कुरा, ख्याल गर्नुपर्ने कुरा भनेको के भने मूल ढोकामा लगाइने तालचा हुन्छ नि, ताला साँचो भन्छौँ नि हामी हैन, यो ताला साँचो पनि बिग्रिएको तालचा खोल्ने पनि बहुत समय लगाएर खोल्नुपर्ने हैन, चाबी घुसारेको घुसारे गर्नुपर्ने, बल्ल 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 खोल्ने हैन, लाउन पनि बहुत गाह्रो हुने, यस्तो तालचा चाबी कहिले पनि मूल ढोकामा प्रयोग नगर्नुहोस्। सम्भव भएसम्म त कुनै पनि ढोकामा तपाईले यस्तो तालचा चाबी प्रयोग गर्नु हुँदैन। तालचा भनेको कोही भित्र प्रवेश नगरोस् भनेर लाउने त हो मात्रै हामी बुझ्छौँ, तर होइन मेरो प्यारे महोदय, जहिले पनि ताला साँचो चुस्त दुरुस्त हुनुपर्छ है। जहिले पनि लाउन पनि सजिलो होस्, खुल्न पनि सजिलो होस्। हाम्रो जीवनमा अप्ठ्यारो स्थिति परिस्थिति भोग्नुपर्ने हुन्छ यदि हामीले हाम्रो घरको मूल ढोकामा जहिले पनि ताला साँचो बिग्रेको, धेरै पटक दुःख गर्नुपर्ने, हातले ठेलिरहनु पर्ने, बल्ल बल्ल घुमाउँदा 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 लाग्ने, अनि घुमाउँदा घुमाउँदा बल्ल बल्ल कता कसो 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 गर्दा मात्रै खुल्ने, यस्तो बिग्रेको अवस्थाको, बिग्रिन लागेको अवस्थाको ताला साँचो कहिले पनि मूल ढोकामा प्रयोग गर्नु हुँदैन। यसले तपाईको जीवनलाई अव्यवस्थित बनाउँछ र तपाईको जीवनलाई अप्ठ्यारोमा पार्दै लैजान्छ। निकट भविष्यमै तपाई कुनै न कुनै प्रकारको सङ्कटमा फस्दै हुनुहुन्छ, कुनै न कुनै प्रकारको बाधा अडचन तपाईको जीवनमा आउँदैछ भन्ने कुराको सङ्केत गर्दछ यस्तो ताला साँचोले। त्यसकारण मेरो प्यारे महोदय, मूल ढोकामा प्रयोग गर्ने ताला साँचोका विषयमा, तालचाका विषयमा पनि हामी सचेत र सतर्क रहनुपर्छ। यसले धेरै नै फरक पार्छ मेरो प्यारे महोदय। लौ त, मैले आज तपाईलाई यो मूल ढोकासँग सम्बन्धित रहेर यति कुरा सेयर गरेँ। भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन पर्यो भने मन परेको मान्छेलाई सेयर गरिदिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।